कहाँबाट आउनुभयो दिदी?
यता अकल
इटहरीबाट? ए
यता खुल्ला थियो थोरै, खुल्ला थियो अनि यता निक्लेर बसेँ।
ए त्यो थोरै खुला भएकोबाट चाहिँ भाग्नुभयो तपाईँ? ओहो, तपाईँ त साह्रै राम्रो मान्छे पो हुनुहुँदो रहेछ त नि।
के गर्नु, खालि कुट्नु त मारी कुट्थ्यो,
ओहो हो र? ओहो, तपाईँलाई कुट्थ्यो पनि त्यहाँ?
नराम्रो काम गऱ्यो भने कुट्थ्यो,
ए काम पनि गर्नुपर्छ त्यहाँ?
भाँडा मोल्नु पर्छ।
ओहो, कति
उता सोध्छ फेरि उता इटहरीमा
के सोध्छ?
कसरी भागिसक्छ।
ए त्यसो भन्छ तपाईँलाई? ए त्यही भएर चाहिँ अनि डर लाग्छ जानु? ए बाहिर चाबी लगाइदिन्छ?
गेट मुनि मान्छे।
ए गेट मुनि नि मान्छे। अनि कसरी त्यहाँबाट भागेर निस्किनु भयो त तपाईँ?
यता खुल्ला थियो थोरै, खुल्ला थियो अनि यता निक्लेर बसेँ।
ए त्यो थोरै खुला भएकोबाट चाहिँ भाग्नुभयो तपाईँ? दिदीको नाम के हो दिदी? भीमा?
बिमला
ए तपाईँ कहाँबाट आउनुभयो दिदी?
यता अकल
इटहरीबाट? ए अनि इटहरीबाट चाहिँ कहिले आउनुभएको यहाँ?
दुई चार दिन
हो, अनि इटहरीबाट चाहिँ किन आउनुभएको यहाँ?
खै के कहाँ हरायो घुमेर।
ए अनि तपाईँको घर चाहिँ कहाँ दिदी?
माम
मामखा। अनि तपाईँको श्रीमान छोराछोरी कता हुनुहुन्छ?
श्रीमाने छोरो हिँडेको,
ए श्रीमानले छोरो, अनि छोराछोरी?
छोरो छ 2-4 वर्षको,
छोरा छ दुईटा?
2-4 वर्षको।
ए 2-4 वर्षको। ए अनि अहिले कहाँ छ छोरा तपाईँको?
तर इटहरीमा थियो अहिले
ए इटहरीमै। सँगै बस्नुहुन्थ्यो छोरासँग तपाईँ?
सँगै बस्थ्यो।
ए अनि किन भागेर आउनुभएको त नि यता?
एउटा गाउँमा बस्थ्यो त, अनि फकाएर
फकाराले तपाईँलाई? ए अनि अब कहाँ जानुहुने त तपाईँ?
कहाँ जाने, भोलि पुऱ्याएर जान्छु,
ए भोलि अब त्यो पहिला तपाईँ जहाँ बस्नुभयो त इटहरी, त्यहीँ पुऱ्याइदियो भने चाहिँ जानुहुने?
पुलिसले पुऱ्याउँछ
पुलिसले पुऱ्याउँछ, तपाईँ कहाँ जानुहुन्छ त्यहीँ पुऱ्याइदिन्छ नि। कहाँ जानुहुन्छ तपाईँ अब?
भोलि इटहरी।
इटहरी नै जाने? पहिला बसेको ठाउँमै जाने? अनि त्यहाँबाट चाहिँ किन अनि निस्किनु भएको त? भागेर निस्किनु भएको हो?
खै भागेर उता सोध्छ फेरि उता इटहरीमा
के सोध्छ?
कसरी भागिसक्छ।
ए त्यसो भन्छ तपाईँलाई? ए त्यही भएर चाहिँ अनि डर लाग्छ जानु?
डर डर लाग्छ।
हो। अनि त्यहाँ त राम्रो गर्छ त तपाईँहरूलाई, अनि खानेकुरा दिन्छ, कपडाहरू दिन्छ
हप्ता त नआउँछ जम्मैलाई,
हो र? ए अनि यहाँ धरानमा चाहिँ को छ तपाईँको?
कोही छैन।
कोही छैन है? ए अनि इटहरीमा चाहिँ कति भयो तपाईँ बस्नु थाल्नुभएको त्यहाँ?
2-4 वर्ष
ए 2-4 वर्ष भयो है। आश्रममा बस्नुहुन्थ्यो तपाईँ?
बस्दिनँ थिएँ।
घरैमा? आफ्नै घर छ?
घर छ, घर छ त
कसको घर छ त्यहाँ
मेरो
तपाईँको? ए अब तपाईँले छोडेर हिँड्नुभएको?
छोरो हिँडेको
अनि माया लाग्दैन आफ्नो घरको?
लाग्छ नि क्या।
ए अब आफ्नै घरमा जानुहोस् ल। अनि आफ्नो घरमा जाने, अनि आफ्नो छोरालाई भेट्ने, अनि तपाईँलाई त माया गर्छ नि त। अनि यसरी त अनि बिजोग हुन्छ। तपाईँ हेर्नु अहिले यसरी भुइँमा सुतिरहनु भएको छ। यहाँ त्यो पनि दिदीहरूले, छिमेकी बहिनीहरूले तपाईँलाई ओढ्ने ओछ्याउने दिनुभएको छ, खाना दिनुभयो?
दिएँ,
खानुभयो? फेरि खानुहुन्छ दिदी?
खै खान मन लागेको थिएन।
खानु मन छैन? ए अनि यसरी त हिँड्नु हुँदैन नि त दिदी। अब भोलि जानुहोस् ल तपाईँ फेरि है, पहिला बसेकै ठाउँमा। अनि आफ्नो घर चाहिँ कुन ठाउँ भन्नुभयो?
माम
मामखा है। अब तपाईँ मामखा जानुहुन्छ कि इटहरी नै जानुहुन्छ?
उता त पुऱ्याउँदैन, तल इटहरीमा
हो, अब इटहरी नै जानुहुन्छ?
जान्छु भन्दा नि पुऱ्याउँदैन।
ए मामखा जान्छु भन्दा पनि पुऱ्याउनु दिँदैन? ए भनेपछि त्यहीँभित्र राख्छ है तपाईँलाई?
यस्तो यस्तो फरक छ, चाबी लाउँछ उता बाहिर, मुनि मान्छे,
ए है। ए बाहिर चाबी लगाइदिन्छ?
गेट मुनि मान्छे।
ए गेट मुनि नि मान्छे। अनि कसरी त्यहाँबाट भागेर निस्किनु भयो त तपाईँ?
यता खुल्ला थियो थोरै, खुल्ला थियो अनि यता निक्लेर बस्नु।
ए त्यो थोरै खुल्ला भएकोबाट चाहिँ भाग्नुभयो तपाईँ? ओहो, तपाईँ त साह्रै राम्रो मान्छे पो हुनुहुँदो रहेछ त नि। अनि त्यहाँ त नि तपाईँलाई त माया गर्थ्यो होइन र सबैले?
के गर्नु, खालि कुट्नु चाहिँ मारी कुट्थ्यो।
ओहो हो र? ओहो, तपाईँलाई कुट्थ्यो पनि त्यहाँ?
नराम्रो काम गऱ्यो भने कुट्थ्यो,
ए काम पनि गर्नुपर्छ त्यहाँ?
भाँडा मोल्नु पर्छ।
ओहो, कतिजना हुनुहुन्थ्यो त्यहाँ तपाईँहरू?
थुप्रो छ नि के मान्छे,
ए सबैलाई अरूलाई पनि पिट्छ त्यसरी नै?
अरूलाई पिट्दैन, कोही कोहीलाई।
ए कोही कोही काम नगर्नेलाई चाहिँ पिट्छ हो? ए भनेपछि त्यहाँभित्र चाहिँ काम गर्नुपर्ने होइन, अनि त्यो काम गर्नु गाह्रो भएर तपाईँ चाहिँ भागेर हिँड्नुभयो।
हिँडेको।
ओहो, अन्त यसरी त गाह्रो हुन्छ नि त दिदी, अब यसरी हिँड्यो भने त तपाईँलाई समस्या हुन्छ कतिखेर, अब के हुन्छ कसो हुन्छ, त्यहाँ त बिमारी भयो भने पनि तपाईँलाई हेर्छ, दबाई पानी दिन्छ, खाना पनि टाइम टेबलमा दिन्छ। अब भोलि फेरि उतै जानुहोस् ल
हुन्छ।
है। अब तपाईँ यहीँ सुत्नुहोस् आज चाहिँ, अब रात पऱ्यो नि त अहिले त अब होइन, 8 बजिसक्यो, अनि आज त अब जानु मिल्दैन, अब भोलि यहीँ बस्नु है तपाईँ, नहिँड्नु ल। अनि बिहान तपाईँलाई फेरि पुऱ्याइदिन्छौँ हामी, हस् है। ल सुत्नुहोस् ल अब।
हुन्छ।
सो ठिक छ। र दर्शकवृन्द, अहिले चाहिँ हामी यहाँ हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँको चाहिँ अलिकति दिमाग अलिक रहेछ र उहाँ चाहिँ इटहरीबाट आएको भन्ने चाहिँ उहाँले भन्नुभएको छ। मान्छे एकदमै राम्रो हुनुहुन्छ र कहाँबाट सायद इटहरीबाट हुन चाहिँ इटहरीको आश्रमबाटै भाग्नुभएको होला। उहाँको भनाइअनुसार चाहिँ सानो गेट खुल्ला थियो अरे, त्यहाँबाट चाहिँ भागेको भन्ने कुरा गर्नुभयो र 3-4 दिन भयो अरे उहाँ हिँड्नुभएको। र आज चाहिँ धरान 16को यो भूमि स्थान पथमा चाहिँ बिहान कति 9 बजीबाट है, 9 बजीबाट चाहिँ यहीँ घुमीफिरी गरेको हुँदाले अनि अहिले चाहिँ अब राति भएपछि चाहिँ यहीँ हाम्रो छिमेकी बहिनीहरूले चाहिँ उहाँलाई यहीँ आज चाहिँ बस्न दिनुभएको छ सुत्नुको लागि। अब कहाँ जानुहुन्छ के गर्नुहुन्छ, अब छोरी मान्छे हो, उहाँको दिमाग अलिक ठिकमा रहेनछ, त्यो भएको हुनाले आज रातभरि यहाँ बस्नुहुन्छ। अनि भोलि चाहिँ अब पक्कै पनि आश्रममा हामी पनि पुर्याउने कोसिस गर्नेछौँ। र तपाईँहरूले कसैले चिन्नुहुन्छ भने चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुहोला, उहाँ को हुनुहुन्छ, कुन आश्रमबाट आउनुभएको, र तपाईँहरूको आफ्नै मान्छे भने चाहिँ झनै राम्रो होइन, तपाईँहरूले खोजेर लानुहोला। र अहिले चाहिँ भूमि स्थान पथ धरान 16 मा चाहिँ तपाईँहरू आउनु सक्नुभयो भने चाहिँ उहाँलाई भेट्नु पनि सक्नुहुनेछ र यहीँबाट तपाईँले उद्धार गर्नु पनि सक्नुहुनेछ भन्न चाहन्छु। र हाम्रो के अरे अघि चाहिँ उहाँलाई तल कहाँ पनि लग्यो भन्नुभयो तपाईँले त?
यहाँ ओडामा तल।
ए ओडामा लानुभयो है, कति बजी लानुभयो?
हामीले अहिले भर्खर लगेर ल्याएको।
ए के भन्नुभयो उहाँले चाहिँ?
उहाँहरूले चाहिँ आज त्यहीँ राख्न दिनु अनि भोलि चाहिँ उहाँलाई पुऱ्याइदिनुपर्छ भन्नुभएको छ।
ए भनेपछि त्यो भएको हुनाले उहाँलाई रिटर्न फेरि यहीँ ल्याउनु भयो।
रिटर्न यहीँ।
भनेपछि मान्छे त अब होइन उहाँको दिमाग मात्रै रहेछ, मान्छे चाहिँ राम्रो रहेछ होइन, राम्रो बोल्ने। उहाँ चाहिँ अब अलिकति धेरै काम लाउँथे अरे, त्यही भएर पनि भागेको उहाँले प्रत्यक्ष भन्नुभएको छ। अब तपाईँ सुत्नुहोस् ल है, सुत्नुहोस्, भोक लाग्यो भने भन्नुहोस् है, हामी खाना पनि दिन्छौँ ल।
नै छैन।
लागेको छैन? ए ल है त, जाडो भने भन्नु ल, कपडा अरू हामी दिन्छौँ है। सुत्नुहोस् आज चाहिँ ल, मजाले सुत्नु, अनि राति नहिँड्नु है, राति हिँड्ने फेरि लड्छ कता के हुन्छ होइन। अनि भोलि तपाईँलाई हामी तपाईँकै ठाउँमा पुऱ्याइदिन्छौँ। हस् हस् ल सुत्नुहोस् ल, ओके। सो त्यही त। र दर्शक पनि अहिले चाहिँ हामी दिदीलाई चाहिँ यहीँ बाहिर नै अब उहाँलाई चाहिँ सुत्ने बन्दोबस्त गरिदिएको छ। भित्र फेरि के कसो भनेर चाहिँ अब बाहिरै नै उहाँ सुत्छु भन्नुभयो, त्यो भएको हुनाले गर्दा पनि उहाँलाई चाहिँ बाहिरै सुताइएको छ, भित्र सुताइएको छैन। राति भए फेरि अब जानुहुन्छ कि के थाहा, राति थाहा हुँदैन, त्यो भएको हुनाले गर्दा पनि सो तपाईँले चिन्नुहुन्छ भने चाहिँ उहाँलाई उद्धार गरिदिनु होला पनि भन्न चाहन्छु। हस् त नमस्कार।